लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मामाथि नाबालिग घरेलु कामदार राखी श्रम शोषण तथा यातना दिएको आरोप लागे पनि सरकारी वकिलको कार्यालयले उनको विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 2081 माघ 1 गते शर्मा विरुद्ध दास प्रथा सम्बन्धी कसुरमा मुद्दा नचलाउने निर्णय गर्दै फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पठाएको थियो। पाटन उच्च सरकारी वकिल कार्यालयले सो निर्णय सदर गरी महान्यायाधिवक्ताको कार्यालयमा पठाइसकेको छ। महान्यायाधिवक्ताका प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालले जिल्ला र उच्च सरकारी वकिल कार्यालयका निर्णयलाई पुष्टि गर्दै छिट्टै अन्तिम टुङ्गो लाग्ने बताएका छन्। यदि महान्यायाधिवक्ताको कार्यालयले पनि सोही निर्णय सदर गरे भने सांसद शर्मा विरुद्ध मुद्दा नचल्ने नै तय हुनेछ, तर निर्णय बदर गरी मुद्दा चलाउने निर्देशन दिन सक्ने सम्भावना समेत कायम छ। दाङबाट निर्वाचित लुम्बिनी प्रदेशसभा सांसद रेखा शर्माले 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारका रूपमा राखेको तथ्य सार्वजनिक भएको थियो। जेठ 14 गते काठमाडौँ महानगरको टोली लुम्बिनी प्रदेशसभा सांसद रेखा कुमारी शर्माको धुमबाराही स्थित घरमा पुग्यो। शर्माको घरमा बाल श्रमिक छन् भन्ने विशेष सूचनाको आधारमा महानगरको टोली उनको घरमा पुगेको थियो। नभन्दै शर्माको घरमा काम गर्न बसेकी करिब 14 वर्षीय बालिकालाई महानगरको टोलीले भेटायो। परिवारलाई शिक्षाको आश्वासन दिएर काठमाडौँ ल्याइएकी बालिकालाई विद्यालयमा भर्ना गरे पनि घरेलु काममा खटाइने, पाइप रडले कुटपिट गरिने जस्ता यातना दिने गरिएको बालिकाले महानगरपालिकाको उदार टोलीलाई बयान दिएकी थिइन्। बालिकाले गुनासो गरेपछि काठमाडौँ महानगरपालिकाको टोलीले सांसद शर्माको बालुवाटार स्थित घरबाट उनलाई उद्धार गरेको थियो। उद्धारपछि बालिकालाई सुरक्षित आश्रय सेफ हाउसमा राखिएको थियो। त्यसपछि 2081 जेठ 30 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा सांसद शर्मा विरुद्ध उजुरी दर्ता गरिएको थियो। प्रहरीमा उजुरी परेपछि सांसद शर्माले अनुसन्धान रोक्न माग गर्दै पाटन उच्च अदालतमा निषेधाज्ञा दर्ता गराएकी थिइन्, तर साउन 23 गते अदालतले उनको रिट खारेज गरिदियो। कानूनी रूपमा अनुसन्धान खुला भए पनि प्रहरी उनलाई पक्राउ गर्न चुकेको थियो। यसैबीच सरकारी वकिलको कार्यालयले अनुसन्धान टुङ्ग्याउँदै सांसद शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो। सांसद शर्माको मुद्दा बाहिरिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उनीमाथि कानूनी कारवाही गर्नुपर्ने माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको ध्यानाकर्षण गराएका थिए। बालेनले सामाजिक सञ्जालमा पटक पटक आवाज उठाएपछि यो विषय उच्च स्तरमा पुगेको थियो। यही विषयले बालेन र ओलीबीच मतभेद चुलिएको थियो। बालेनले सांसद शर्मालाई कारवाही गर्न किन ढिलाइ गरियो भन्ने प्रश्न उठाएका थिए। शाहले लेखेका थिए, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने?